कति चिजहरू चेन्ज भएछ मेरो गाउँमा। हाई गाइस, सो अहिले चाहिँ म जाँदैछु हाम्रो यतातिरको पत्थरमा बारीतिर हेर्न, के के भएछ, धेरै चेन्ज।
बगैँचा जस्तो लाग्यो।
आमा कसको कसको घर आमा यो?
यो डुप्पा बाबाको घर।
यो चाहिँ
यो त यता कति छन् छन्।
ला हो र, मलाई थाहा छैन त, यत्रो डेभलप भइसकेको छ, यतातिर आएकै रहेन रहेछु।
हो त नि। ए यता त गाउँै गाउँ भएको छ।
यत्रो पत्थरको बिच बिच पनि म घर थोरै भएन छन् हौ।
उहाँ अमरबहादुर तामाङ।
अमर बहादुर तामाङको घर हो, जसले चुनपुरा के अरे हाई स्कुल भूमिदाता नि।
मलाई देखाउनु त।
म देखिन्छ उहाँ होइन, कस्तो चेन्ज भएछ, साह्रै रमाइलो भएछ हौ, कस्तो मजा।
बगैँचा बगैँचा
धेरै दिनमा आउँदाखेरि त एकदम लाग्दो रहेछ।
बगैँचा जस्तो लाग्यो मम्मा, बगैँचा।
बिहा भइकन, बिहा भएको 4-5 साल भयो, 5 साल बाद आजै आउँदैछु म यतातिर चाहिँ। ला बिनुला धर्छ। अनि अहिले चाहिँ हामी जाँदैछौँ पोखरीमा, माछा निकाल्दै हुनुहुन्छ अरे कि। अनि त्यो पोखरी नगएको, कुन पोखरी पुरानो, फेरि नयाँ पोखरी,
यहाँ अनि उनीहरूको पोखरी यो उहाँ होइन त नि, उहाँ त अर्काको पोखरी हो।
उहाँको पोखरी के भयो त्यो? ला हो र, म त त्यो पोखरी भनेर पो आएकी त।
रक्सलहरूको पोखरी त यहाँ छ नि।
ए के के हो के के रहेछ नि। पोखरीमा माछा निकाल्नु हुँदैछ अरे गाइस, त्यही माछा देखाउन आइरहेछु म तपाईँहरूलाई। अनि हामी माछा लिन भनेर पनि आएका, खोइ त मार्दैछन्।
उनीहरूले जुत्ता बच्चा
कहाँ बिल्ला धरै लड्लिस। यो मेरो गाउँको पत्थर, पत्थरको बिचो बिचोमा पनि पथार।
त्यो पनि समसन मामाको घरको छिमेकी हो, तेजुबाट आएर बसेको अरे।
ए अनि यो चाहिँ कसको घर रहेछ हौ?
ऊ त्यो अकन पछाडि
छेउमा जानु हुँदैन नि। पेन मजाले मिलाए भिडियो हुँदैछ नि, पेन मजाले मिलाए नि भिडियो हुँदैछ नि। गाइस मैले भनेको थिएँ भिडियो गर्न आउँछु भनेर भनिदिरहेको थिएँ कि दादालाई, होइन नि भिडियो गर्न आउँछु भनिरहेको थिएँ। अनि त्यहाँबाट कहाँ आउँछस्, कसरी पसिएको हुन्छ भन्दै थियो बिचरा, तैँले गरेर अहिले लम्पेन लगाएर आउनु पर्यो भनेर भन्दैछ क्या। आयो पसेकै छैनस्?
नफेल्न मलाई तल झऱ्यो भने पानी बेसी भयो क्या।
कति पानी कति चिसो होला नि। रप्सल ठिकै छस्?
म टाढो हौ।
अनि कत्रो भएको यो हाम्रो भाइको साथी, बेस्ट फ्रेन्ड सँगै।
आम्मामामामामा
यता मामासँग बोल छोरी,
खै त
मामा भन न। समीर मामाको साथी हो नि, समीर मामाको साथी हो नि।
अब्बुई पानी त निकै रहेछ है।
अनि डराउँदो रहेछ फेरि।
नाम भन। आमा आउनु भएन? खाना खोजेर।
छेउमा नजाऊ। फिस, ए फिस
एउटा आएछ है।
मेरो पानी निस्क्यो।
के माछा हो त्यो चाहिँ?
बुझिनँ कहाँ छैन।
यो नानीको लागि राम्रो हुन्छ।
यस्तो माछा चाहिँ हुन्छ
नानीको लागि, तिम्रो लागि राम्रो हुन्छ अरे होइन?
यस्तो
यो चाहिँ के माछा हो सर?
यो रोहु।
हल्ला नगर।
माछा भनाइ मात्रै हो कि, तर यस्तो मिठो हुन्छ नि।
रोहु हो यो?
ठुलो भएकै छैन कि यो।
ए
अब यो
के हो नानी?
खानुपर्ने यस्तो हो कि। हाल भाइ। ए दिदी यस्तो टिप्नु त यहाँ कताको।
म टिप्छु त्यहाँ फ्याँक्न। म टिप्छु बरु।
यी
के हो यो? ए झिङ्गी।
ए झिँगे पनि रहेछ।
यसले मलाई अस्ति दिएको थियो त, थुप्रै माछा दिएको थियो। यस्तो झिङ्गी माछा पनि टिपेको थियो त्यो उनीहरूले। तर के अरे
अब मामा त अब निस्किन्छ नि त, राख्नु न।
यी झिँगे, यी
खोइ कता?
यी
ए
झिँगे माछा।
झिँगे माछा गरेर हाल, उतातिर नजाने। Very good. च्याप्प धर हो,
ए यहाँ पनि रहेछ त।
ल
कसरी निकाल्नु?
यो झोलुङ्गा हो त, यो झोलुङ्गा।
यो चाहिँ तिम्रो लागि अरे, यो सानो सानो चाहिँ तिम्रो लागि।
भागिहाल्छ, हेर्नु सक्दैन।
हेर्नु है सबैजना।
हो।
हेर्नु।
बहिनीको त स्कुल बन्द छ होला नि अहिले।
छुट्टी भयो, एक्जाम खतम भयो।
हेर्नुभयो, छिटो गर, अक्कल गर्नु पर्छ।
के हल्ले जस्तो जस्तो हो यिनीहरू।
किराहरू निस्केको हुन्छ नि त। कति डर छ हौ। ओइ के गरेको? तर्से पनि। के गरेको हौ? सातै गयो सबै भिजो। के अरे? ओइ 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 काका।
यसको माछा यहाँ उड्यो भने उयो भयो नि त नि।
अनि फेरि यत्रो माछा लिएर पनि फेरि निग्रो टिप्नु हुँदैछ चाहिँ।
निग्रो पनि चाहिन्छ नि त, हरियो परियो खानुपर्छ।
निग्रो पनि चाहिन्छ। त्यता नजा, लु जा उतैबाट उठ त्यसो भए।
यता नआइज, यता खाल्टो छ नि,
ए खाल्टो छ अरे, यता आइज।
बिग्रिनु।
गाइस म चाहिँ यता माछा केलाउन भनेर बसिसकेकी छु। के भयो तिमीलाई, कहाँ जानु पर्यो?
गाई जाने घर जान छ, गाई जाने हुनुहुन्न।
अनि जाऊ न। अनि गायत्री सानी हुनुहुन्न? अनि जाऊ, अन्जु माइजू हुनुहुन्छ, अप्पु सानी हुनुहुन्छ।
गाई जाने मात्रै चाहिन्छ।
हो र? गायत्री सानी पनि चाहिन्छ? अनि गायत्री सानी चाहिँ कहाँ जानुभयो?
बिहाबाट जानु, बिहा आउनु भएको थियो, जानुभयो बिहाबाट।
हो र? अनि भिनाजुलाई भन न त, गायत्री सानीलाई पठाइदिनु भन।
बिना गर्नुपर्छ।
होइन यी भिडियोमा भन, यो भिडियो पठाइदिन्छु पठाइदिन्छु, लु भन भिनाजु भन न।
बिना त के अरे, उ त गाई सानलाई पठाइदिनु न।
साना बा पो भन्नुपर्छ, साना बा भन।
साना बा, उ त के अरे गाई रानीलाई उ त पठाइदिनु न साना बा।
अँ मलाई यहाँ राम्रो लागेकै छैन भन।
मलाई राम्रो लागेको छैन, छिटो गरिदिनु अहिले।
मेरो फलोवर्स पनि काउन्ट गरेको रहेछ, ठ्याक्क जानेको 33,000 भनेर। को हो मेरो यति ठुलो फ्यान?
पट्टै मुहारमा देखिरहेको थिएँ त मलाई फर्स्ट मैले।
बाफ्रे, 33,000 फलोवर्स भनेर भन्दैछिन् यहाँ।
कसले?
म माछा केलाउँदा केलाउँदै जागुनदेखिबाट पाहुना आउनुभएछ। यता चाहिँ मेरो भाउजू हुनुहुन्छ, मेरो ठुली फुपूको बुहारी र भाउजूको पनि भाउजू अनि छोरीहरू आउनुभएको रहेछ र उहाँले चाहिँ मेरो भिडियोहरू हेर्नुहुँदो रहेछ र भिडियो हेर्दाखेरि भन्नुभयो कि 33,000 फलोवर्सले देख्छन्, साइड होम है साइड होम, सरम हुन्छ भन्दै यता बुनुहरू चाहिँ लुकिरहेको थिएँ। अनि त्यही म भन्दै थिएँ, भयो यति ठुलो फ्यान मेरो को रहेछ 33,000 फलोवर्स भन्नुभयो ठिक्क जानेको भन्दै म जिस्काइरहेको थिएँ।
धन्यवाद। भिडियो गरेको छुइनँ, हुन्छ भन्न, कसरी कसरी नम्बर चिन्नुहुन्छ अरे? अँ देखाउनु।
एक माया, दुई सानो, अब त्यही भन्छु, तिन भाइ, चार बुनु, पाँच बुहारी, छ कुन्ती, सात मामन, आठ राजु, नौ भाउजू, 10 भाइ, 11 देवी, 12 काकी, 13 कान्छी, 14 पवन, 15 तुलसी, 16 समीर, 17 के अरे निलु, 18
फुपूले चाहिँ सबैको नम्बरहरू आफ्नो फोनमा यसरी सेभ गर्नुभएको रहेछ। अब फुपूले नामहरू चिन्नुहुन्न नि त, अनि त्यही लागि यहाँनिर चाहिँ नम्बर सिस्टममा 1 नम्बरमा उसको आउँछ भने 2 नम्बरमा उसको भनेर त्यसरी सेभ गर्नुभएको रहेछ अनि याद पनि राख्नुभएको रहेछ। मलाई चाहिँ हाँस पनि उठिरहेको थियो,
सनम,
को सनम चाहिँ?
म सक पनि भएँ, कसरी त्यसरी याद रहेको होला नि भन्ने जस्तो खालको लाग्यो।
सनम को? म।
र अनि
सनम,
अँ
फुपूलाई चाहिँ म यहाँ सोधिराखेको थिएँ कसरी याद गर्नुभएको छ भन्दै भनेको थिएँ।
19 अभिलाषा, 20
अनि यहाँ मलाई देखाइराख्नु भएको छ फुपूले, अनि त्यही हिसाबले मलाई पनि यहाँ नम्बर सेभ गर्न लगाउनु भएको थियो एउटा।
20 को? अँ तपाईँ 20मा पुग्नु भएछ है, 20मा पुग्नु भएछ नि तपाईँ।
सो हुन्छ गाइस, आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्छु। हामी फुपू भैलेनीको चाहिँ मस्ती चलि नै रहेको छ।
त्यसरी नम्बर हिसाबले याद राख्नु हुँदो रहेछ हौ।
बाई गाइस, भोलि फेरि भेट हुन्छ अर्को नयाँ भिडियोको साथ।
म कहिले सक्नु?
बाई।